नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी एकदम मिठो अनि एकदमै ट्वाक्क अमिलो स्कुसको अचार खाउँ है त, बनाउँ है त। अब हामीले स्कुस यस्तो अलिकति छिप्पिएको स्कुस लिनुपर्छ अचार बनाउनलाई, एकदमै मिठो हुन्छ। हामीले यसलाई 4-5 फक्लेटा बनाएर अनि हामीले यसलाई यसरी काट्छौँ है साथीहरू। अनि हामी यसलाई प्रेसरमा राखेर 4-5 सिटी लपक्क गल्ने गरी सिटी लगाइदिन्छौँ। एकदम छिप्पिएको स्कुस छ। ल स्कुस पनि उसिनेर निकालिसक्यौँ हामीले। हेर्नुहोस् त, 4-5 सिटी लाउँदाखेरि यो ठिक्क हुन्छ। अब हामीले यो इस्कुसलाई एउटा प्लेटमा निकाल्छौँ। अलिकति सेलाउनको लागि हामीले प्लेटमा सिफ्ट गर्छौँ इस्कुसलाई प्रेसर कुकरबाट। हेर्नुहोस् त कस्तो राम्रो, यत्तिकै के उसिनेर पनि कस्तो खाना मिठो लाग्छ। एक दिन मैले इस्कुस उसिनेको पनि भिडियो हाल्छु है त नि। अनि त्यसपछि साथीहरू यी यसरी सबै हामीले बिस्तारै निकाल्छौँ। अलिकतिलाई सेलाउँदैछौँ। हेर्नु माथि जालो जालो टाइपको बोक्रा बोक्रा छ, यो छिप्पिएको एकदम मिठो हुन्छ कि, अनि चुसेर खान पाइन्छ, यस्तो मिठो हुन्छ कि यो। हजुरहरू पनि बनाउनु ट्राई गर्नु होला है, एकदम मिठो हुन्छ यो। अनि हेर्नुहोस् त बाफ पनि उडिरहेको छ। अब तातो तातै अलिकति सेलाएको थियो, छुन सक्ने भएको थियो। मैले केलाउनु पनि साह्रै सजिलो हुन्छ। छिपेको इस्कुस लपक्क बोक्रा आउँछ कि माथिबाट फक्क फक्क आउँछ। अनि यो साह्रै मिठो हुन्छ यतिकै खान पनि, नुनमा नुन खुर्सानीमा चोबेर खानालाई लास्टै मिठो हुन्छ। अब यी सबैको बोक्राहरू म केलाउँछु। बोक्रा फुस्काउन पनि धेरै सजिलो छ, यसको फुटु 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 निस्किन्छ। हामीले सबै केलाएर रेडी बनाउँछौँ है साथीहरू। हेर्दै जानुहोस् है हजुरहरू। हेर्नु त कस्तो मजाले निस्कियो कभर, सट्ट सट्ट निस्किन्छ कि, सजिलो छ यसलाई केलाउनलाई। अब यो सबै केलाएर अब सकिसकेँ मैले। अब हामीले चाहिँ यसलाई अब ठिक्कको पिस बनाएर काट्छौँ। हेर्नु न, काट्दा पनि बोक्रा बोक्रा छ, यस्तो भयो काट्दाखेरि यी साथीहरू। अब हामीले यसलाई बाटोमा चाहिँ सिफ्ट गर्छौँ, यसलाई बाटामा राख्छौँ। अब यसरी भाँडामा राखिसके पछाडि अब हामीले सबै यसलाई भाँडोमा राख्छौँ। अनि भाँडामा राखिसकेपछि अब यसलाई हामीले धेरै मसलाहरू यसमा केही राख्नु पर्दैन। एकदमै इम्पोर्टेन्ट भनेको आलसको धुलो हो। हजुरहरूले तिलको धुलो हाल्न पनि सक्नुहुन्छ, चाहिँ हेल्थको हिसाबले गर्दा हेल्थलाई एकदम राम्रो हुन्छ। त्यसैले म आलसको धुलो अचारहरूमा धेरै युज गर्छु। अनि हामीले हरियो खुर्सानी अनि भरपुर कागती निचोर्छौँ। यो अमिलो एकदम मिठो हुन्छ। कागतीकै रस मिसाउनु होला, अरू नै अमिलोहरू पनि छ भने राख्नु होला। हेल्थ वाइज हेर्ने हो भने कागतीको अचार, कागती चाहिँ मिठो राम्रो हुन्छ। त्यसैले म कागतीको रस निचोर्दैछु अमिलोको लागि। अनि एकदमै धेरै धनियाँ, धनियाँ पनि हरियो हुन्छ, हेल्थको लागि राम्रो हुन्छ। धनियाँ चाहिँ म एकदमै धेरै राख्ने गर्छु जे जे चिजमा पनि। अनि त्यसपछि अब मैले थोरै नुन स्वादअनुसार, धेरै राख्नु पनि पर्दैन, चर्को खान सकिँदैन, स्वादअनुसार राख्नु होला। अनि बेसार त्यहीँ राख्छौँ। अहिले तेलले झ्वाइँ पारेर झान्दाखेरि बेसार पनि पाक्छ। अनि काटेर राखेको प्याज है, प्याज एकदम इम्पोर्टेन्ट, एकदम मिठो हुन्छ, क्रन्ची क्रन्ची आउँछ यसमा अहिले झानिसके पछाडि पनि। अब हामीले मेथीलाई कालो हुने गरी फ्राई गर्छौँ। हेर्नुहोस् त, यी कालो भयो मेथी। अब यसमा अलिकति सुकेको खुर्सानी फ्राई गरिदिन्छौँ कि सरर कलर आओस् भनेर यी सुकेको खुर्सानी फ्राई गरिदिएँ मैले। अब यो बेसार माथिबाट झ्वाइँ पारेर झान्छौँ। झ्वाइँ पारेर बेसार माथिबाट जाँदाखेरि यो बेसारहरू पनि सबै पाकिसक्यो यसरी। अब हामीले यसलाई पन्जा सन्जा होइन, हातैले गडाङ मडाङ गडाङ मडाङ गरेर मोल्छौँ। हातले मोल्दाखेरि भित्र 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 भित्रसम्म मिठो जान्छ। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ भन्नुहोला है। अनि हजुरहरू पनि यसरी नै अचार बनाएर खानुहोला। अनि हजुरहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोइन गरेर छोड्नुहोला। अनि मलाई माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। Thank you साथीहरू, यति धेरै माया अनि साथ अनि सपोर्टको लागि। खानुस् है त, अचार रेडी भयो है साथीहरू। ल है ल है।